हामीले सधैँ देखिरहने यी दृश्यहरू, बाहिरबाट हेर्दा असभ्य देखिने यी दृश्यहरू सभ्य भनिएका तपाईँ हामीबाटै मञ्चन भइरहेका छन्। बीच सडकमा यसरी नै गन्तव्यहीन यात्राको लागि भौतारिनु यिनीहरूको रहर त पक्कै पनि होइन होला। घरबाट बेघर बनेका यिनीहरूलाई कठै बरा भनिदिने पनि कोही हुँदैनन्। यो सभ्य समाजको कहाली लाग्दो पाटो हो। यो डकुमेन्ट्री यिनीहरूको आवाज बनोस् भन्ने हामी चाहन्छौँ। यसरी सडकमा हिँडेर यिनीहरूले छुट्टै राज्य मागेका छैनन्। मानव हृदय झकझक्याउन भने पक्कै खोजेका छन्। आऊ बढाउ सहयोगी हातहरू, कमसेकम एउटा छानो मुनि समेट हामीलाई, सायद यसै भन्दैछन् यिनीहरू। मानव हृदय झकझकाएको छ। एउटाको गल्ती अर्कोले सुधार्न कोसिस गरिएको छ यहाँ। बेघर बनाइएका यी गाई बाछाहरूलाई घर दिन खोजिएको छ यहाँ। पशुपति विकास क्षेत्रभित्र अवस्थित मठ मन्दिर तथा गाई बाछा बचाउ अभियान मार्फत 2071 साल असोज महिनादेखि सञ्चालनमा आएको यो संस्थाले सडकमा अलपत्र परेका गाई बाछाहरूलाई शरण दिँदै आएको छ। मन भएका केही दाता र संस्थाका सदस्यहरूको सहयोगमा संस्था अगाडि बढ्दैछ। अगाडि बढ्ने क्रममा यसले धेरै चुनौतीहरूको सामना गर्दैछ। आर्थिक अभावले व्यवस्थित हुन नसकेको गोठले तपाईँ हामीबाट सहयोगको अपेक्षा गरेको छ। यो भत्किएको छानो फेरि मजबुत ढङ्गले सजिन चाहन्छ। यी महिलाको पिठ्युमा भएको यो बालक यिनको आफ्नै छोरा हो। आज उसलाई 103 डिग्री ज्वरो आएको छ। नन्दी महाराजको उपचारपछि यिनी आफ्नो बच्चालाई डाक्टर कहाँ लिएर जानेवाला छिन्। यिनी कुनै अर्को लोकबाट आएकी त पक्कै होइनन्। यिनको ममतामय हृदय भक्कानिएको मात्र हो। दुखेका घाउहरूमा मलमपट्टि लगाइदिने हातहरूलाई साधुवाद छ। सायद आजको रात निकै आरामसँग बित्छ होला। यी नन्दी महाराजको मात्र होइन, यो रात धेरैको लागि सुकुनको रात भएको छ। यो सानो बाछोको निर्दोष आँखाहरूले कतै हामीलाई धन्यवाद त भनिरहेको छैन। यो बाछोलाई राम्रोसँग थाहा छ सडकको बास, चकमन्न रातमा एक्लै भौतारिएर हिँड्नुको पीडा। सायद त्यो कालो रातलाई भुल्न खोज्दैछ। प्रकृतिले अति सफा र सुग्घरी पशुको रूपमा गाई र बाछाहरूको सृजना गरेको हो। तर यहाँ यसरी हिलोमा उभिनुले यिनीहरूको विवशतालाई प्रष्टसँग झल्काएको छ। पशुपति विकास कोषले उपलब्ध गराएको 12 रोपनी जग्गा अपुग छ। यदि सडकमा जिन्दगी खोज्दै हिँडेका सबै गाई बाछाहरूलाई यहाँ ल्याउने हो भने ठूलो क्षेत्रफलको गोठ र चरणको आवश्यकता पर्दछ।
सनातन धर्ममा एउटा हातले दिएको अर्को हातले थाहा पाउनुहुन्न भन्ने मान्यता छ। यो मान्यतालाई आत्मसात गर्दै केही दाताहरूले यो संस्थालाई चाहिने भुस, पराल, दाना, औषधि जस्ता अपरिहार्य आधारभूत कुराहरू दान स्वरूप उपलब्ध गराउँदै आउनुभएको छ। त्यसको लागि दाताहरूलाई मुरी मुरी धन्यवाद दिँदै जिउँदो भगवानको रूपमा पूजिने गौमातासँग सुख समृद्धिको प्रार्थना गर्दछौँ। सबै गाई बाछाहरूको भाग्य यिनीहरूको जति बलियो कहाँ छ र यो छानोमुनि आफ्नो समुदायसँग बस्न पाउने। क्रस फिङ्गर इन्टरटेनमेन्टले एउटा निर्णय लियो। यसरी गोठमा आउन बाँकी गाई बाछाहरू के कति छन्, कसरी बसेका छन्, त्यसको लागि हामीले एउटा यात्रा गर्ने भयौँ। भनिन्छ हर यात्राले मानिसलाई शिक्षा दिन्छ। थाहा छैन यो यात्राले हामीलाई के सिकाउँछ। हामी आतुर थियौँ। चलचित्र चलेछ बतास सुस्तरीका सदस्यहरू उत्साहित थिए। एउटा नयाँ काम गर्दैछौँ, नदेखिएका घाउहरू देखाउन खोज्दैछौँ। हाम्रो यात्रा यसरी सुरु भयो। यो यात्रामा चलचित्र चलेछ बतास सुस्तरीका नायकले पनि साथ दिएका छन्। यात्राको क्रममा घाइते तथा बिरामी गाई बाछाको प्राथमिक उपचारको लागि संस्थाले एकजना भेटनरी डाक्टर हामीलाई उपलब्ध गराएको थियो। अहिले हामी एयरपोर्ट छेउमा छौँ। स्थानीयहरूका अनुसार यी बेवारिसे अवस्थामा भएका बाछाहरू आजै छोडिएका हुन्। सहरी क्षेत्रमा बढेको सबैभन्दा ठुलो विकृति भनेको बाछी पायो भने पाल्ने अनि बहर पायो भने सडकमा छोडिदिने। यो विकृति अहिले निकै मौलाउँदै गएको छ। गाईले दुध दिउन्जेल पाल्ने अनि गाई बिरामी भयो, बुढो भयो भने आँखामा कालो पट्टी बाँधेर मध्यरातमा सडकमा ल्याएर छोडिदिने पनि गर्दा रहेछन् गौपालाहरूले। यसरी छोडिएका ससाना बहरहरूलाई कुकुरहरूको झुन्ड मिलेर आक्रमण गरेर मारेर खाने गरेको पनि तथ्य खुल्न आएको छ। यो गोकर्णमा निर्माणाधीन क्रिकेट ग्राउन्ड। यहाँ हामीले एउटा बाछो भेट्टाएका छौँ। हाम्रो टिमले केही समय त्यो बाछोलाई पछ्यायो पनि। यो देखिएको दृश्य भक्तपुर सडक खण्ड अन्तर्गतको दृश्य हो। यसरी बीच सडकलाई आफ्नो वासस्थान बनाएका गाई बाछाहरूले ट्राफिकमा समस्या पनि ल्याएको छ। यात्रालाई अवरोध पुर्याएका छन्। कति दुर्घटना पनि भएका छन्। यो विषयमा सम्बन्धित निकायको ध्यान पुग्न अत्यन्तै आवश्यक देखिएको छ। भक्तपुरको 6 लेन हाइवेको बीचमा बिरामी अवस्थामा रहेको यो बाछो, जसको प्राथमिक उपचार हाम्रो टिममा संलग्न डाक्टरले गर्नुभएको थियो। हाम्रो यात्रा भक्तपुर छिचोल्दै बनेपातिर बढ्यो। यसरी बढ्ने क्रममा साँगामा हामीले राजमार्ग छेउमा चर्दै गरेका बहरहरूलाई भेट्टायौँ। अहिले हामी साँगाको प्रवेशद्वार काटेर बनेपातिर लाग्ने तर्खरमा छौँ। यहाँ हामीले अत्यन्तै संवेदनशील दृश्य देख्यौँ। एकजना वृद्धले 300 रुपियाँको दरले यी बाछाहरूलाई गाउँबाट सडकमा ल्याएर छोड्ने जिम्मा पाएका रहेछन्। हामीले यिनलाई पछ्यायौँ।
अन्तत यिनले यी बहरहरूलाई यसरी सडकको छेउमा ल्याएर छोडेर फर्के। यही घडीबाट यी बहरहरू हमेसाको लागि बेघर हुँदैछन्। कतिबेला तस्करहरूको फेला पर्नुपर्ने हो अथवा सडक दुर्घटनामा प्राण गुमाउनु पर्ने हो या वन्यजन्तुको शिकार बन्नुपर्ने हो। झरी पनि सहनै पर्छ। अब चर्को घाम, जाडो पनि सहनै पर्छ। भरेको रात कति डिग्रीको चिसो बोकेर आउँछ, कस्तो बतास चल्छ थाहा छैन यिनीहरूलाई। हामीले दिएको तिरस्कारपूर्ण जिन्दगी स्वीकार्न सिवाय अरू के नै पो गर्न सक्छन् यिनीहरू। अबको समय निकै चुनौतीपूर्ण हुँदैछ। ससाना बहरहरू मासुको लागि तस्कर गर्नेहरूसँग हाम्रो भेट भयो। हामीभन्दा अगाडि रहेको यो गाडीमा बहरहरूको तस्करी हुँदैछ। यदि उद्धार गरिएको हो भने यसरी त्रिपालले छोपेर लगिँदैन थियो। यो गाडीलाई हामीले पछ्यायौँ। त्यसपछि स्थानीय प्रहरीलाई जानकारी गराएर हामी आफ्नो गन्तव्यतर्फ अगाडि बढ्यौँ। निकै कारुणिक र मर्मस्पर्शी यी दृश्यहरू बनेपा बजारको बीच सडकको हो, जहाँ हामीले समूहमा बसेका बहरहरू भेट्टायौँ। हाम्रो साथमा रहनुभएका डाक्टर साहबले उनीहरूको स्वास्थ्य परीक्षण गर्नुभयो भने चलचित्र चलेछ बतास सुस्तरीको टिमले भुस र पानी खुवाएर उनीहरूको दुखेको हृदय चियाउने कोसिस गर्यो। यो बहर, ओहो, कुकुरको आक्रमणमा परेर ज्यान बचाएर भाग्दै यहाँ आइपुगेको रहेछ। घाउ निकै पुरानो थियो। पुरानो घाउबाट दुर्गन्ध फैलिनु स्वाभाविकै हो। यो बहरको छेउमा जान आम मानिसहरू घिनाउँछन्, तर हाम्रा स्वयंसेवी हातहरू अलिकति पनि घिनाएनन्। हामीले उपचार सुरु गर्यौं। कता कता नरमाइलो लाग्यो। सभ्यताभित्र हराएको हाम्रो मन निहाल्दा हामी निकै स्वार्थी हुँदै गइरहेका छौँ। पनौती मन्दिरको परिसरमा भेटिएका यी ससाना बहरहरू, यिनीहरूलाई थाहा छैन यिनीहरूको भविष्य कस्तो हुने हो। चुपचाप झेलिरहेछन् सृष्टिकै उत्तम मानिने मानिसहरूबाट भएका अन्याय र अत्याचारहरू। पृथ्वी सबैको साझा हो, सीमाना लगाए मानिसहरूले। प्रकृति सबैको हो, भागबण्डा गरे मानिसहरूले। आफूसँग भएको स्रोत र शक्तिको दुरुपयोग गर्दै धेरै प्राणीहरूको बाँच्न पाउने अधिकार खोज्दैछन् मानिसहरूले। पनौतीबाट फर्कने क्रममा दिन ढल्किसकेको थियो। हामीले बनेपा नगरपालिकाको भवन पछाडि एउटा घाइते बहर छ भन्ने सुन्यौँ। यो बहर र यी महिला अनि यी दुई अबोध बालबालिकाहरू एउटै कोठामा बस्दा रहेछन्। यी महिलालाई यो बहर आफ्नै सन्तान जस्तो लाग्छ रे। आफ्नै सन्तान जस्तो लाग्छ भन्ने यी महिला आफै दुखी छिन्, जसको आफ्नो छानो छैन। त्यही पनि यिनले निकै फराकिलो मन बनाएकी छिन्। साँगुरो घरभित्र फराकिलो मन भएकी आमा पाएको छ यो बहरले।
अब चाँडै निको भएर यो बहर हिँड्नेछ, फेरि सडकमा जान्छ होला। बिचरा यी महिला त्यो कुराले दुखी छिन्। दुखी त हामी पनि थियौँ। रातको करिब 10 बजिसकेको हुँदो हो। निकै भोक लागेको थियो। बजार पूर्ण रूपमा बन्द भइसकेको थियो। केही छैन, एउटा किराना पसलमा भेटेको पाउरोटी र कोक खाएर भए पनि हामीले भोक मेट्ने कोसिस गर्यौँ। हामी खुसी थियौँ, कारण हामीले निरीह पशुहरूको आवाज दुनियाँ सामु ल्याउँदै थियौँ। फर्कने क्रममा हामीले भेटेका यी बहरहरू, यिनीहरू केही हदसम्म भाग्यमानी नै रहेछन्, किनकि समूहमा छन् यिनीहरू। आजको रात यसरी नै बीच सडकमा कटाउने निर्णय गरे जस्तो छ यिनीहरूले। सायद आज पानी पर्दैन होला। तर यो सानो बहर यसरी के खोजेको होला यसले? हामीले अनुमान लगायौँ, यो आजै सडकमा छोडिएको होला। आफ्नी आमा खोज्दै होला, घर खोज्दै होला, दाजुभाइ खोज्दै होला। यो डराएको छ। यसलाई यो सडकको रात कसरी कट्छ थाहा छैन जस्तो छ। सायद यो पहिलो रात होला यसको। यो रात यसलाई निकै मुस्किल पर्न सक्छ। उफ, छाती नै गह्रौँ भएर आयो। हामीले कस्तो जिन्दगी दिँदैछौँ यिनीहरूलाई। कतिखेर सिकारी कुकुरहरूको शिकार हुनुपर्ने हो त्यो पनि थाहा छैन। भोलिको बिहान कस्तो हुन्छ त्यो पनि थाहा छैन। भोलि त पक्कै हुन्छ, घाम उदाउँछ, तर जिन्दगीले कुन रूप लिन्छ? जिन्दगी त्यस्तो अनि मृत्यु यस्तो। हामीले चाह्यौँ भने त्यो जिन्दगी पनि फेरिन सक्छ, यो मृत्यु पनि फेरिन सक्छ। छानो नभएकी ती महिला अनि आफ्नै मानो भएका हामीहरू अलिकति मुठी खुकुलो मात्रै पार्यौँ भने एउटा अमन चयनको अनुभूति गर्न पाउनेछौँ। के यो झरीमा भिज्ने यो बहरको दोष आफू बहर भएर जन्मनु मात्रै हो? यो दृश्यलाई कुन शब्दले सम्बोधन गरौँ? सायद यी गोठभित्र भएका बाछीहरूलाई थाहा छैन होला, जुन दिन यिनीहरूले दुध दिन छोड्नेछन् त्यस दिन उनीहरू पनि यसरी नै सडकमा रुच्नेछन्। यात्राले धेरै कुरा सिकाउँछ। यो यात्राले हामीलाई धेरै कुरा सिकायो, बुझायो। अब हामी फर्कने क्रममा छौँ। यी बहरहरूसँगै हाम्रो मन पनि दुखेको छ। दुखेको मन बोकेर हामी फर्किरहेछौँ। हाम्रो यात्रा अहिलेलाई पूर्ण विराम लगाउने क्रममा छौँ। पूर्ण विरामभन्दा अगाडि हामीले अर्को दृश्य देख्यौँ भक्तपुरको जगातेमा। गाडीले दुर्घटना गराएर मृत्युलाई पर्खिरहेकी गौमाता। जिन्दगीको अन्तिम घडीमा रहेकी यी गौमाता हामीलाई भन्न खोज्दैछिन्, के दोष थियो र मेरो? म मेरा बितेका पलहरूमा आफ्नो दोष खोज्दैछु। मानिसहरूलाई आफ्नो दुध खुवाउनु मेरो दोष थियो? उनीहरूलाई सम्पन्न बनाउनु मेरो दोष थियो? अबको केही पलमा म मर्दैछु। यति बेला मैले जे श्राप दिए पनि लाग्छ, तर आमा हुँ, श्राप पनि दिन सक्दिनँ। मेरो दुधमा कसको आँखा लागेछ?
मेरै दुध खाने सन्तानले कसरी मलाई यो जिन्दगी दिए? मैले त अमृत दिएको थिएँ, विष कसरी भयो? मेरो शरीरलाई जहाँ लगेर फ्यालिदिए पनि त्यहीँ म मल बन्नेछु, सुन्दर फूलहरू फुलाउनेछु, फेरि तिमीहरूलाई खुसी दिनेछु।